सफाइको धारणाद्वारा समीपताको अनुभव गर्ने सफल सम्पूर्ण मूर्त भव। त्यो वरदान भनेको भव भनेपछि वरदान भयो है, नाम एउटा वरदान भयो। सच्चाइ सफाइको धारणाद्वारा समीपताको अनुभव गर्ने सम्पूर्ण मूर्त भव। सबै धारणाहरूमा मुख्य धारणा हो सच्चाइ र सफाई, नढाँट्ने सच्चाइ। एक अर्काप्रति दिलमा बिल्कुलै सफाई होस् अरे, अर्कालाई यसो त्यसो नभन्ने होइन, बिचरा जान्नेलाई त्यही अनुसारको सम्मान, नजान्नेलाई त्यही किसिमको प्यार गर्नु। नजान्ने जानेको छैन भने त्यसलाई केही नभन्नु होला, दुनियाँमा मान्छे नजाने त्यसलाई पनि गाली नगर्नु, बिचरा तिनीहरूको पाटै त्यही छ। अरू चाहिँ जान्नेहरूलाई पनि मान गर्नु, सफाइ होस्। त्यसरी सफा चिजमा सबै थोक स्पष्ट देखिन्छ नि, त्यसरी नै एक अर्काको भावना, भाव, स्वभाव स्पष्ट देखियोस्। उसको भावना के हो, उसको स्वभाव के छ, स्पष्ट जान, समातेर राख। जहाँ सच्चाइ सफाइ छ त्यहाँ समीपता हुन्छ, नजिक पर्छन्। जसरी बापदादाको समीप छौ त्यसरी नै आपसमा पनि दिलको समीपता होस् भन्नुभयो। भित्रैबाट के दिलैदेखि नै एक आपसमा नि दिलैदेखिबाट मान गरेर यो भगवानको बच्चा हुन्, को पनि उसले उसलाई, उसले उसलाई सम्मान गर। स्वभावको भिन्नता समाप्त हो। स्वभाव त्यो यस्तो त्यो त्यस्तो भनेर एक अर्कामा मतभेद नराख, बराबरी। यसको लागि मनको भाव र स्वभावलाई मिलाउनु छ। मनको भाव अनि स्वभाव के, स्वभाव भनेको बानी बेहोरा, यस्तो उस्तो नमिल्दा कुराहरूलाई पनि मिलाऊ। स्वभावमा फरक देखिएन भने भनिन्छ सम्पूर्ण मूर्त। त्यो देखिएन भने के भन्छ, सम्पूर्ण मूर्त भन्ने छौ। ॐ शान्ती। सल्लाह गर्नु रहेको छ, भाइले इसारा गर्नुभयो।
ॐ शान्ती शान्ती ॐ शान्ती शान्ती। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति
सुधार्नु यो सबैभन्दा ठुलो सेवा। बिग्रेकालाई, नराम्रोलाई चाहिँ सुधार्न अथवा यी जति पनि मान्छेहरू बिग्रेको छ नि तिनीहरूलाई चाहिँ सुधार्नु एउटै विषय मात्रै पनि परिवर्तन भयो भने पनि ठुलो भन्दा ठुलो सेवा भयो। अव्यक्त इसारामा ज्वाला स्मृतिको स्थितिमा चित भएर शक्तिशाली यादको अनुभव गर है त। शक्तिशाली यादको अनुभव गर्नको लागिमा योगलाई ज्वाला स्वरूप बनाउनको लागि सेकेन्डमा बिन्दु स्वरूप बनेर मन बुद्धिलाई बारम्बार एकाग्र गर्ने अभ्यास गर आफैले आफूलाई। यो त हामीलाई हरेकलाई होमवर्क हो। यो स्टप भन्यौ भने सेकेन्डमा व्यर्थ भानबाट हटेर मन बुद्धि बाबामा एकाग्र होस्। उतिखेरै कि अचानकै मनमा व्यर्थ कुरा आएछ भने अरे मेरो त व्रत नै हो मनमना भव, म त भगवानको विद्यार्थी हुँ। सारा दिन यस्तो कन्ट्रोलिङ पावर प्रयोग गर। सारा दिन यहाँ बस्यो, आज गएँ, मुरली सुने, योगमा बसेँ, त्यतिले पुग्दैन। पावरफुल ब्रेकद्वारा मन बुद्धिलाई कन्ट्रोल गर। ब्रेक, अब यो मन जता गयो गऱ्यो, अब गाडी चाहिँ चलाएको चलाइ गयो भने कहाँ गएर ठोकिँदैन र? अगाडि के छ, नराम्रो कुरो छ, एक्सिडेन्ट भयो भनेदेखि त लान्छ भने जस्तै हो। यो मनलाई पनि व्यर्थ सङ्कल्पबाट चाहिँ ब्रेक लगाऊ, कन्ट्रोल गर। जहाँ मन बुद्धिलाई लगाउन चाहन्छौ त्यही सेकेन्डमा लगाएको छ। जस्तो हामीले ब्रेक लगाउँछौँ नि गाडीलाई, यता अगाडि चाहिँ जान छैन भने तुरन्तै हातले कानले चलाउनेलाई चाहिँ त्यो एकदमै होसियारीपूर्वक अटोमेटिकली त्यो शरीरले पनि थाहा पाएको हुन्छ, खुट्टोले चाहिँ तुरन्तै गएर ब्रेक लगाएको हुन्छ आफै। त्यस्तो चाहिँ तालिम पाइसकेको हुन्छ क्या शरीरले पनि। त्यस्तै यो मनलाई लगाऊ। विशेष सूचना, आज के छ? आज महिनाको तेस्रो आइतबार हो। सबै भाइ बहिनीहरूले बेलुका 6:30 देखिबाट 7:30 बजीसम्म दुखी अशान्त आत्माहरूलाई शुभ शान्तिका किरणहरूद्वारा परमात्मा बाबाको स्मृति दिलाउने सेवा गर्नुहुनेछ। संसारको भलो होस्, कसैको दुःख नहोस् भनेर यो मनले नि मनले गरेको कुरा ती दुखी अशान्त आत्माहरूलाई केही न केही राहत मिल्नेछ। यो संसार चाहिँ सङ्कल्पको दुनियाँ हो, सङ्कल्पको दुनियाँ। मनमा जे आउँछ गाली गर्छ त्यो शराप लाग्छ, मनमा जे आउँछ राम्रो भन्छ वो त्यो वरदान हुन्छ। सङ्कल्पै सङ्कल्पको यो दुनियाँ हो। तर देख्ने बेलामा ठुलो स्थूल देखिएको छ, तर चलाउने बेला सूक्ष्म शक्तिहरू छन् भन्दै आजको मुरली याद सुन्यौँ हामीले। र यादको लागिमा चाहिँ आजको विशेष दिन छ, 6:30 बजीबाट यो अन्तर्राष्ट्रिय योग दिवस भएको कारणले होइन, आजको तेस्रो दिन आइतबारको हो, त्यस कारणले यसलाई चाहिँ योग दिवस भनिन्छ। महिनाको एक दिनलाई एकदम यसमा चाहिँ 6:30 बजीबाट 7:30 बजी भने तापनि यहाँ चाहिँ त हामीले गर्न सक्ने के छ भने 3 बजीदेखिबाट 5 बजीसम्म बस्ने गर्नुभएको छ हाम्रो बहिनीहरू होइन। हिजोसम्म 4 जना हुनुहुन्थ्यो, अब बढ्दै जानुहुन्छ होला। र भाइमा म आएको छु, 2 दिन त आउन सकेँ। अब आजबाट के गर्न सकिन्छ त्यो मैले ग्यारेन्टी गर्न सक्दिनँ, तर सकेँ भने आउने पनि प्रतिज्ञा गर्छु। श्रावण महिना किन श्रावण महिना भन्नाले हामीले बिहान त अहिले त आउँछौँ, आउँदा आउँदै सके मुरली चालु भइसकेको हुन्छ, याद गरेकै छैन, डाइरेक्टै आएर मुरली सुन्न बसेका छौँ, याद गरेकै छैन, 5 मिनट पनि मन्त्र जपेकै छैनौँ हामीले होइन। त्यस कारणले यहाँ बसेर चाहिँ मन्त्र जप्ने, जतिखेर जपिनुहुन्छ बिहानै पर्छ भन्ने छैन, त्यो समय पनि महत्त्वपूर्ण समय हो। त्यो बेलामा हामीले चाहिँ हाम्रो चाहिँ साधन कति छन् भने यति सुन्ने कुरा छन्, कुरै छोडिदियो। बाबाले सुनाएका ज्ञानका कुरा र अरू सबै अनुभवीहरू कुराहरू चाहिँ रिकट भुलिएर बसेको छ त्यहाँ, त्यत्तिकै त्यहाँ बसेको छ त्यहाँ।
त्यसलाई हामीले यहाँ बसेर सुन्नुपर्छ। सुन्यौँ भने धेरै कुराहरू हामीलाई थाहा पनि लाग्छ र हाम्रो कमाइ पनि हुन्छ। 3 बजेदेखिबाट 5 बजेसम्म नै हामीले बहिनीहरूले समय तोक्नु भएको छ, यसो गरिदिनु भएको छ त्यही समय। अनि फेरि पछि गएर 5 बजेदेखिबाट घरको धन्दा गर्न पऱ्यो। अरू 3 बजेसम्मको कुराहरू अब आफ्ना आफ्ना घरमा केही धन्दा हुनेहरूको त्यही अनुसार हो। केही पनि छैन भने त्यो समय लगभग भनौँ त्यो एकदमै फ्री समय हो। त्यो गाई खानेहरूलाई मात्रै नहोला, अरूलाई चाहिँ घरमा बस्नेहरूलाई चाहिँ के छ त्यो अलिकति निकाल्यौँ भने हामीले आफूलाई नै फाइदा हुनेछ। यो साउन महिनालाई श्रवण महिना, साउन सुन्न पर्छ, सुन्न पर्छ, सुन्नु कसो के छ नि होइन, राम्रै कुरा मात्रै सुन्ने कि सुन्दा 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 चाहिँ छाप लाग्छ अनि हाम्रो अवस्था हामीलाई नै फाइदा हुन्छ भन्दै यहाँहरू हामी सबैलाई सङ्गठित रूपमा एकाग्र गर भन्ने पनि मधुबनबाट सूचना आइरहेको छ। त्यही सूचनालाई चाहिँ फेरि नेपालीमा पनि हामीलाई यहाँ आएको हुन्छ होइन। त्यही कारणले यो जति पनि मधुबनका चाहिँ हामीलाई पठाइएको छ यो ईश्वरको घरबाट, यो पाठशालामा यो पढाइ, यो स्कुल हो यो होइन। यहाँ चाहिँ धर्म कर्म जे कति हुन्छ त्यो आफूले गर्ने हो, तर यो पढाइबाट हाम्रो बुद्धि एकदमै क्लियर, मनमा रहेको कुनै पनि शङ्का जति केही नरहिकन पाप जति, मनका पाप जति सबै धुने ठाउँ हो। तनको पाप चाहिँ धुने पानी छ हाम्रो, जल भनौँ पानी भनौँ, घर घरै छ, जताततै आएको बगेको पानी। त्यो पानी सानो ठुलो भन्ने पनि त्यो अज्ञानी हो अरे कि, शास्त्रले त त्यही भन्दछ। त्यो पानी ठुलो उहाँ गए ठुलो होला या भने पानीले सर्व शरीरलाई शुद्ध बनाउँछ। कुनै पनि पानीले हामीले बिहानमा शुद्ध गर्छौँ, नुहाउँछौँ बिहानमा होइन। अरू आदि आदि कुराहरू खानपानदेखि लिएर शरीरका नियमको साथसाथै मनको नियम त अब कति छ कति भन्दै बाबाको याद गरौँ एउटा भजनमा गीतमा अनि ओम गरेर।